आजको राशिफल।
नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले प्रस्तुत गर्छौँ। सबभन्दा सुरुमा पञ्चाङ्ग अनि आजको राशिफलबाट सुरुवात गर्नेछौँ। यो राशिफल अनि पञ्चाङ्ग आज मिति २०७५ साल असोज महिनाको १८ गते बिहिबारको लागि। १८ गते बिहिबार इस्वी सन् २०१८ अक्टोबर महिनाको ४ तारिक, शकसंवत् १९४०, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् ११३८ ञलगा, आश्विन कृष्ण पक्षको दशमी तिथि अनि सँगसँगै नक्षत्रमा पुष्य नक्षत्र परेको छ भने योगमा शिवयोग, करणमा वणिजकरण परेको छ बिहान ८:५२ सम्म। त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। भद्राकरणको बेलामा विशेष काम, ठूला काम गर्नु हुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ। यो चाहिँ नयाँ काम, ठूलो काम, कालान्तरसम्म दीर्घ काम, लामो समयसम्म रहिरहने काम, व्यावसायिक कामहरू नगर्नुहोला। सँगसँगै आनन्दादि योगमा शुभ योग परेको छ, चन्द्रमा कर्कट राशिमा। यस अर्थमा तपाईँले उत्तर अनि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख दिशा अनि दाहिने बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता छ। यस अर्थमा तपाईँले उत्तर अनि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्न सक्नुहुन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू जस्तो रित्तो भाँडो देखिनु, चराले तपाईँको शरीरमा बिस्ट्याउनु, यो नराम्रो कुरा हो। यसलाई अपशकुन भनिन्छ। यसको दोषबाट बच्नका लागि तपाईँले यो दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ भने सँगसँगै तपाईँले यात्रामा निस्किने क्रममा बोट बिरुवामा पानी लगाउनु भयो, मन्दिरमा परिक्रमा गर्नुभयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो, साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने ती सबैको बोट बिरुवा, वनस्पति, केटाकेटी, वृद्ध महिला हुन्छ नि, सबैको आशीर्वाद तपाईँमा रहन्छ र तपाईँको काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। काम राम्रो बनोस्, फलोस् फुलोस्, सप्रियोस्। सँगसँगै आजलाई दशमी श्राद्ध परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने देखिन्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। काम र बेकाम विचार गर्दै यात्रा गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने मौकाको फाइदा उठाउन नसकिएला कि भन्दैछ, विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधान रहनुहोला, दुर्घटनाको सम्भावना पनि रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। धर्म कर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्नमा कठिनाई हुन्छ कि भन्ने सङ्केत गर्दैछ। प्रयासलाई जारी राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा अलिक कमै होला कि भन्ने सङ्केत गर्दैछ। प्रयासलाई भने जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्छ। विगतका समस्या बल्झिन सक्छन्। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइएला कि भन्ने सङ्केत गर्दैछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यस अर्थमा सुझावलाई विचार गर्दै अगाडि बढ्नुहोला। अरूले के कुरा कुरामा फसाउँछन् कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ विशेष जानकारी। 18 गते बिहिबारका लागि काम गर्ने राम्रो समय बिहान 11 बजेदेखि 12 बजेसम्म हो। यो सामान्य कामका लागि हो, भद्राको समय छ। यस अर्थमा पनि यो सामान्य कुरा हो। अरू दिन गरिरहनु भएको काम पुरानै काम हो भने मात्रै हो। नयाँ ठुलो काम गर्नु भद्रामा त्यति राम्रो मानिँदैन। सँगसँगै अलिकति बढी नै सावधान हुनुपर्ने, दुर्घटनाको सम्भावना भएको, मुद्दा मामिलाको सम्भावना भएको नराम्रो समय चाहिँ दिउँसो 1:19 देखि 2:47सम्म रहन्छ। यो राहु काल हो। सँगसँगै 18 गतेका लागि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ बाटोमा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि बच्न सक्नुहुन्छ भन्ने भनाइ छ। सँगसँगै यसलाई दोहद भनिन्छ। दोहद भन्नु भनेको चाहिँ जस्तो गर्भवती महिलाले यी चिज खानुभयो भने तपाईँ सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ हो। सँगसँगै 18 गते बिहिबारका लागि विशेष काम गर्ने राम्रा साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने राम्रो जुरेको छ। यो रह्यो जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाले हाम्रा कार्यक्रमहरू अझ बढी उत्कृष्ट, परिष्कृत, परिमार्जित काम दिने रहुन् भन्ने हाम्रो पनि मनसाय रहेको छ। त्यस अर्थमा हामीबाट कस्ता कुराहरू चाहनुहुन्छ तपाईँले कमेन्ट बक्समा लेखिदिनु भयो भने राम्रो हुन्छ, अथवा हामीलाई टेलिफोन गरेर, मोबाइल गरेर पनि भन्न सक्नुहुन्छ। हाम्रा कुराहरू भोलिको योजनाका लागि, भोलिको राशिफलका लागि, भोलिको राम्रो समय नराम्रो समय यावत जानकारीहरू तपाईँले आज नै बेलुका हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073मा सर्च गर्नुभयो भने युट्युब भेट्नुहुन्छ। युट्युबमा विभिन्न किसिमका जानकारीहरू रहन्छन् र राशिफल पनि रहन्छ, त्यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ। र सँगसँगै हामीलाई सुझाव प्रतिक्रिया दिनुहुन्छ, हामीलाई हौस्याउनुहुन्छ अनि हामीलाई धन्यवाद भन्नुहुन्छ। हामी पनि खुसी छौँ। तपाईँको यो छोटो समयमा हामीलाई गर्नुभएको एउटा आदर सत्कार, प्रेम, माया जे होस् होइन, हामी पनि कृतकृत्य छौँ। छोटो समयमा हामीलाई युट्युबमा धेरै साथीहरूले माया गर्नुभएको छ। हामी सँगबाट अन्य कुरा के चाहनुहुन्छ र सँगसँगै हामीलाई भेट्न चाहनुहुन्छ भने टेलिफोन गरेर आउन सक्नुहुन्छ। हामी काठमाडौँको हात्तीगौडा नारायणथान बुढा नीलकण्ठ जाने बाटोमा छौँ। यही मोबाइल नम्बर 9841405073बाट सर्च गर्न सक्नुहुन्छ युट्युबमा, गुगलमा। अनि सँगसँगै भेट्न आउन गाह्रो छ भने फोनबाटै पनि तपाईँले पालो लिएर आफ्नो कुरा राख्न सक्नुहुन्छ। चिना, कुण्डली, वास्तु साहित्यका बारेमा हेराउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने हामीलाई यही नम्बरबाट सर्च गरेर हामीलाई तपाईँले युट्युबमा केही लेख्नुभयो भने हामी आगामी दिनमा तपाईँलाई लिङ्क पठाउनेछौँ। त्यसबाट युट्युबमा अथवा अन्य सोसियल साइटहरूबाट च्याटिङमा रहनेछौँ। तपाईँको सुझाव, तपाईँको प्रतिक्रिया, तपाईँका जिज्ञासा लिन्छौँ। यो कुराकानी रहेको छ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।